Welcome back to Phone Editor YouTube channel. Today I am going to tell about the video editing apps Vita. The Vita is the best video editing apps for YouTube, but we saw their watermark. How to remove the watermark in Vita apps? Let's go start. But okay साथीहरू, हामीहरूले कुनै पनि कन्टेन्ट क्रिएटर गर्नुको लागि भिटा एप्स प्रयोग गरेका छौँ भनेदेखि भिटा एप्समा एउटा वाटरमार्क छ। सो वाटरमार्कलाई हामी सजिलैसँग रिमुभ गर्न सक्छौँ ओन्ली वान क्लिकमा। अब हामी कसरी रिमुभ गर्ने लाग्छौँ मोबाइलका स्क्रिनतर्फ। ओके, लु हेर्नु ल, म भिटा एप्स ओपन गर्छु। यहाँनिर भिटा एप्स मैले ओपन गरिसकेको छु। ल हेर्नु, यो भिटा एप्स एकदम बेस्ट एप छ फर क्रिएटर कन्टेन्ट। त्यसपछि हामी यहाँनिर न्यू प्रोजेक्ट प्लस आइकन अथवा यहाँनिर स्टार्टमा पनि हामी क्लिक गर्न सक्छौँ। म न्यू प्रोजेक्ट प्लस आइकनमा क्लिक गर्छु र एउटा भिडियो लिएर आउँछु। जस्तै एउटा भिडियो म लिएर आउँछु, जुन भिडियो यो छ। ओके, यसलाई म यहाँनिर टच गर्छु र यहाँनिर एरो आइकनमा क्लिक गर्छु। यो अलिकति लोडिङ हुन्छ। अब यसमा हामीहरूले वाटरमार्क हटाउनु पर्ने हुन्छ है। ल हेर्नु ल, यो भिडियो यस्तो छ। अब यो भिडियोमा ट्याक्क ल हेर्नु ल, यहाँनिर वाटरमार्क छ। अब यो भिटा भनेर वाटरमार्क आउँछ यहाँनिर। यसलाई हामीले कसरी हटाउने, जस्तै यो भिडियो लामो छ, यसलाई हामी टक्क यहाँ गरेर यसलाई चाहिँ यहाँबाट स्प्लिट गरिदिउँ है त। ओके, हामी यहाँबाट पनि स्प्लिट गर्न सक्छौँ। ल हेर्नुहोस्, अनि यहाँबाट यताको बायाँतिरको र यहाँबाट दायाँतिरको, एकदम सिम्पल एप छ। यसलाई ट्रिम गर्नु पर्दैन है। यहाँ जुन छ नि यो यहाँनिर छ अन्टिल now अनि फ्रन्ट now, यहाँबाट अन्टिल now र फ्रन्ट now. फ्रन्ट नाउमा यतापट्टिको अगाडिकोपट्टिको भाग र अन्टिलमा यतापट्टिको भाग चाहिँ हाम्रो यसरी टक्क। ल हेर्नुहोस्, अनि यताबाट चाहिँ हामीले यस्तो गरेर काट्न सक्छौँ। ल हेर्नुहोस्, अब यति छोटो भएको छ। अब हामी यहाँनिर यसलाई हामी टक्क यहाँनिर भिटा एप्स यहाँनिर आउँछ है त, वाटरमार्क आउँछ। यसलाई हामी यहाँनिर सेभ गरौँ। ल हेर्नुहोस्, म एक्सपोर्ट गर्छु। एक्सपोर्ट गरेर यसमा वाटरमार्क छ कि छैन भिडियोको हामी हेर्छौँ। ओके, डन गर्छौँ र यहाँनिर हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरेर यहाँनिर हामी भिडियोमा जान्छौँ, जुन हाम्रो ग्यालेरीमा छ भिडियो, सो भिडियोमा हामी हेर्छौँ। ल हेर्नुहोस्, ट्याक्क यहाँ माथि भिटा भनेर आएको छ। ल हेर्नुहोस्, यहाँनिर भिटा भनेर देखिन्छ यहाँ माथि। यसलाई हामी अब कसरी डिलिट गर्ने? ओके, फेरि हामी यसलाई ब्याक गर्छौँ र फेरि पनि भिटा एप्समा जान्छौँ। त्यसपछि यो भिडियो यहाँ छ, यहाँनिर सेटिङको आइकन छ, यो सेटिङको आइकनमा टच गर्छौँ र यहाँनिर ल हेर्नुहोस् भिटा वाटरमार्क भनेर आएको छ। यो भिटा वाटरमार्कलाई चाहिँ हामी यहाँनिर ग्रिन आइरहेछ, इनेबल भएको छ, यसलाई हामी यो चाहिँ ओन छ, यसलाई हामी अफ गर्छौँ यसरी। ल हेर्नुहोस्, अब हाम्रो भिटा एप्समा वाटरमार्क आउँदैन। यो तरिकाले चाहिँ हामी भिटा एप्सको वाटरमार्क बन्द गर्न सक्छौँ, अफ गर्न सक्छौँ। Thank you for watch this video. Bye bye, take care, see you again next video.